नेताहरू केपी ओलीहरू छन् जुन, तिनीहरूले चाहिँ आफ्नो छोड्नु पर्यो, त्यो गद्दी छोड्नु, तिनीहरू डिजर्भ नै गर्दैन त्यो। अनि अरू सेरे प्रचण्ड केपी ओली जति छन् तिनीहरू चाहिँ अब यसमा आउनु भएन, यो पोलिटिक्समा तिनीहरू आउनु भएन, जसको चाहिँ क्रिमिनल रेकर्ड्सहरू छ। हामीलाई चाहिँ अब न्यू जेनेरेसनले नयाँ पोलिटिक्सहरू लाउनु पर्यो।
भ्रष्टाचार गर्ने, पैसा खाने होइन, आफ्नो घर बङ्गला, आफ्नो सात पुस्ता पुग्ने गरी सम्पत्ति आर्जन गर्ने अनि जनताको छोराछोरीलाई चाहिँ पुरै खाडी लखेट्ने। हामी यहाँ रगत पसिना गरेर हामी काम गरिरहेको छौँ, हामीले कर तिर्छौँ, त्यही करको पैसाले चाहिँ उनीहरूले मोज मस्ती गर्ने हो। यो प्रवृत्तिको विरुद्धमा हो।
अहिलेको यो 21st सेन्चुरीमा जहाँ चाहिँ सोसियल मिडिया नभइकन नहुने स्थिति छ, सो यसले चाहिँ अब लाखौँ जनताको चाहिँ अब रोजगारी छिनेको छ। कतिपयको त अब अनलाइनै बिजनेस भइरहेको हुन्छ। मात्र 2 दिनको सोसियल मिडिया ब्यानले 50% सेल्समा ड्रप भइसक्यो।
अब पनि हामीले केही गरेनौँ भने अब त्यही हो, बेरोजगार हुने, लुडो खेल्ने, तास खेल्ने बाहेक हाम्रो केही भविष्य छैन यो देशमा। त्यही भएर अब हामी युवा नै हौँ, हामी सचेत हुनुपर्छ।
अनलाइन क्लासेसहरू हुन्थ्यो, अब हाम्रो मात्रै होइन, उता रुरल एरियाहरूतिर भिलेजतिर बस्नेहरूले पनि अनलाइन क्लासहरू लिइरहनु भएको थियो, जसमा चाहिँ अब अहिले उहाँहरूलाई नै गाह्रो परिरहेको छ, त्यस साथसाथै हामीलाई नै गाह्रो भइरहेको।
हामीहरू ललितपुरबाट आएको।
यो आन्दोलनमा आउनुभएको छ, जेनजीको आन्दोलनमा कारणहरू भनिदिनु न।
कारणहरू त हेर्नु, सुरुमा हामी जस्ता कति युवाहरू फ्रस्ट्रेटेड भइसके होइन, देशको स्थिति देखेर वरिपरि के कसो भइरहेछ, बाटो छैन राम्ररी, आजकल त झन् उहाँ सालो चाहिँ आएर पत्ती पनि हुँदैन। त्यही भएर हामी धेरै फ्रस्ट्रेटेड छौँ हेर्नु देश देखेर।
सोसल मिडिया ब्यान, नेताहरू करप्टेड,
सोसल मिडिया ब्यानले त त्यो जुन बलिरहेको आगो थियो नि त्यसमा थोरै ऊ मात्र गरेको।
सोसल मिडिया ब्यान मात्र होइन क्या, त्यो त केही पनि होइन।
पार्क इग्निसन।
साँच्चै भन्नुपर्दा अलि दुर्गम ठाउँमा जाने होइन, राम्रो बाटो पनि छैन, हिँड्न लायकको स्याल लड्ने बाटो छ होइन।
बच्चाहरू स्कुल जानको लागि खोलामा डोरीमा समातेर तर्नु परेको छ।
अनि हाम्रो बाबाहरूले भनेको जस्तै खोला तरेर पहाड पनि चढेर जानुपर्छ।
यही हो सरकार। मेरो बाबा पनि त्यही गाउँबाट आएको जस्तो लाग्छ।
कसैको रमाइलो कसैको बाध्यता, तुइन चढेर हिँड्नुपर्ने अवस्था आज पनि देशमा छ होइन। अब यो कुरालाई कसरी हटाउन सकिन्छ? आजको हाम्रो आन्दोलनको हामीले त्यही निष्कर्ष निकाल्न खोजेको वास्तवमा। अब के हुन्छ हेर्दै जाऊँ न।
सरकार भनेको जनता
एउटै मात्रै कारण छैन युथहरू रोडमा आउनु।
छैन, म भन्छु है त, हामीले हाम्रो एउटा आगो बल्नलाई सुरुमा एउटा सानो झिल्का चाहिन्छ।
हजारौँ लाखौँ कारण छ क्या।
अहिले सोसियल मिडिया बालले त्यही झिल्का मात्रै दिएको, दाउराहरूको व्यवस्था, पेट्रोल छर्किने काम सरकारले पहिलेदेखि गरिसकेको छ हेर्नुहोस्। त्यही भएर यो अहिलेको यस झिल्काले बलेको आगो, यो आगो जुन हामी सबै युवामा बलेको छ, यो आगोलाई हामी निम्न दिनुहुन्न र 84को निर्वाचनमा अहिले देशमा घटिरहेका कुराहरूलाई बिर्सनु पनि हुन्न, मासु हातमा बिक्नुहुन्न, पेट्रोलमा बिक्नुहुन्न। धन्यवाद।
अब सबैजना सचेत भएर चौरासीको चुनावमा आफ्नो क्षेत्रमा राम्रो क्यान्डिडेटलाई भोट दिनु पर्यो। भोट चाहिँ अनिवार्य दिनुपर्छ। अब पनि हामीले केही गरेनौँ भने अब त्यही हो, बेरोजगार हुने, लुडो खेल्ने, तास खेल्ने बाहेक हाम्रो केही भविष्य छैन यो देशमा। त्यही भएर अब हामी युवा नै हौँ, हामी सचेत हुनुपर्छ।
अब सरकारी कर्मचारीहरू हेर तिमीहरू होइन, तिमीहरूले भ्रष्टाचार खान छोडेन भने तिमीहरूलाई बाटोमा ल्याएर पछाड्नेछौँ हामी युवाले होइन। त्यति हो भने धन्यवाद।
नमस्कार,
कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम पनि?
मेरो नाम युवराज घले, मेरो गाउँ चाहिँ रसुवा हो, अहिले हाल बस्ने यता काभ्रेस्थली।
जेनजीको आन्दोलनमा आउनुभएको छ, किन आउनु भएको छ?
एकदम एकदम। यिनीहरूले अब देश सिद्धाउनै लाग्यो, देशको मायाले मलाई यहाँसम्म तानेको।
देशको माया सबैलाई छ, सबै नेपालीलाई, हजुरलाई पनि छ। र सरकारले त्यो सोसल मिडिया ब्यान गर्नु, सरकार नेता सब करप्टेड हुनु कारणहरूले पनि हजुरहरू यहाँ आउनु भएको छ।
हजुर, यो नेताहरू के भयो भन्दा अब सुरुमा चाहिँ अब जनताको लागि काम गर्छु भनेर त्यहाँसम्म पुगेको, त्यहाँ पुगेपछि चाहिँ अब पुरै भ्रष्टाचार गर्ने, पैसा खाने होइन, आफ्नो घर बङ्गला, आफ्नो सात पुस्ता पुग्ने गरी सम्पत्ति आर्जन गर्ने अनि जनताको छोराछोरीलाई चाहिँ पुरै खाडी लखेट्ने। हामी यहाँ रगत पसिना गरेर हामी काम गरिरहेको छौँ, हामीले कर तिर्छौँ, त्यही करको पैसाले चाहिँ उनीहरूले मोज मस्ती गर्ने हो। यो प्रवृत्तिको विरुद्धमा हो, भ्रष्टाचारको विरुद्धमा हो।
सोसल मिडिया ब्यान हुँदा तपाईँलाई परेको प्रत्यक्ष असर चाहिँ के हो?
अब यस्तो छ, हामी यहाँ जति पनि अब जेनजी प्राय विद्यार्थी साथीहरू हुनुहुन्छ, हामीले सोसल मिडियालाई कसरी प्रयोग गर्छ भन्दा अब कतिपय हाम्रो साथी आफन्तहरू विदेशमा हुनुहुन्छ, हामीले टक्क सोसल मिडियाबाट हामी एकअर्कासँग कनेक्ट हुन्छौँ, त्यो एउटा सस्तो तरिका पनि हो। त्यसपछि हामीले युट्युबबाट विभिन्न कुराहरू हामी पढ्छौँ होइन, त्यो पनि हामीले अहिले पाइरहेको छैन क्या। युट्युबबाट सजिलोसँग आफूले चाहेको विषयवस्तुहरू खोजेर अध्ययन गर्न सकिन्थ्यो घरमै बसेर, हो त्यसमा पनि हाम्रो बाधा अडचन आइपुग्यो।
जेनजी पुस्ता चाहिँ गभर्मेन्टबाट के अपेक्षा चाहन्छ, के चाहन्छ, गभर्मेन्टले के गरिदियोस् भन्ने चाहन्छ?
गभर्मेन्ट सुध्रिन पर्यो सर्वप्रथम। जति पनि अब उनीहरूले भ्रष्टाचार बन्द गर्न पर्यो, अहिलेसम्म जति पनि भ्रष्टाचार गरेको छ त्यसको छानबिन हुन पर्यो। जति पनि काण्डहरू छ, विभिन्न काण्ड सुनिरहेको छौँ नि हामीले विगतदेखि, हो उनीहरूलाई समात्नु पर्यो। त्यो अब काण्डमा मुसेकोहरूलाई भक्काभक छोडिदिने, छानबिनै नगर्ने, आफ्नो मान्छे आफ्नोलाई काखा अरूलाई पाखा भने जस्तो गरिदिने, त्यो प्रवृत्ति हट्न पर्यो। नभए फेरि हामीले हटाउन पर्ने हुन्छ।
नेपालमा चाहिँ विभिन्न चरणमा विभिन्न समयमा आन्दोलनहरू भइरहेको छ।
हजुर
यही ठाउँमा विगतमा शिक्षक आन्दोलनहरू पनि भएको थियो। आफ्नो माग र मुद्दाहरू लिएर सबैले आन्दोलन गर्नुभएको छ। केही प्राप्तिको लागि चाहिँ आन्दोलनै गर्नुपर्ने एउटा ट्रेनै बनेको छ क्या नेपालमा चाहिँ, होइन?
हजुर।
तपाईँ जेनजी पुस्ताहरू पनि स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ आउनु भएको छ भनेर भन्छौँ हामीले। अब यो यस्तो किसिमको आन्दोलन कन्टिन्यू भइरह्यो भने के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यो आन्दोलन अब जहाँसम्म लाग्छ, अब अहिलेको यो पुरानो दलहरू आत्तिसक्यो हामीसँग, सामाजिक यो सञ्जालबाट उनीहरू आत्तियो। र यो आन्दोलन के देख्नुहुन्छ भने यहाँ विशाल आन्दोलन छ, विशाल, एकदम विशाल छ यो। यसरी नै अब बढ्दै जान्छ। अब यो काठमाडौँमा मात्र होइन, पोखरामा पनि हुँदैछ, तपाईँको झापामा पनि हुँदैछ। र यसरी युवाहरू आउने हो भनेदेखि अब नेताहरू तर्सिन थाल्छ, अब नेताहरूको उठीबास लाग्छ, उनीहरूको अब यो राजनीति उनीहरूले आफ्नो रोटी सेक्ने काम गरे, अब उनीहरूको अन्नपानी बन्द, झोलेहरूको अन्नपानी बन्द। तपाईँको के भए भन्दा यो नेताहरू आफू त लुट्ने लुट्ने, झोलेहरू पनि लुट्न पल्काछन् क्या आजभोलि, कार्यकर्ताहरू पनि लुट्न पल्काछन्। यो सबलाई सबक सिकाउने हो क्या हामीले।
देश तथा विदेशमा छरिएर रहनुभएका आम दाजुभाइ दिदीबहिनी युवा पुस्ताहरूलाई विशेष गरी तपाईँले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दा अब हामीले यो भ्रष्ट नेताहरूको विरुद्धमा गरे, अब तपाईँहरूले के गर्नु भन्दा तपाईँ विदेशमा हुने साथीभाइहरूले के गर्नु म अनुरोध गर्दछु भन्दा त्यहाँ वरपर अब यो भ्रष्ट नेताहरूको बच्चाहरू रिल्याक्स लाइफ, बिन्दास लाइफ बाँचिरहेको होला, तिनीहरूलाई भेट्यो भने सर्वप्रथम बाइकट गर्नुहोस्, उनीहरूलाई एकदम विरोध गर्ने, उनीहरूको छेउमै नजाने, एकदम छिची र दूर दूर गर्ने। त्यसपछि यिनीहरूलाई के पनि गर्ने भन्दा मिल्छ भने त्यतै मुद्दा हालिदिनु, त्यतै मनी लन्ड्रिङको मुद्दा हालिदिनु क्या त्यतै, अथवा अरू के के मुद्दा मिल्छ त्यो ऐन पढेर के के मुद्दा हाल्न मिल्छ उनीहरूलाई हालिदिनु त्यतै इन्टरनेसनल लमा गएर। त्यो अनुरोध छ मेरो चाहिँ।
Thank you so much.
Thank you so much sir.
मेरो नाम चाहिँ विश्व घिसिङ हो।
यो जेनजीको यो आन्दोलनमा आउनु भएको छ, के माग र एजेन्डाहरू लिएर आउनु भएको छ?
हजुर। ओके, सो सर्वप्रथम चाहिँ म यहाँ नेपालमै केही गरौँ भनेर जोस बोकेर बसेको एउटा युवा अनि health and fitness content creator पनि हो। सो यहाँ धेरैलाई लाग्ला आज म सोसियल मिडियाको ब्यानको एगेन्स्टमा आएको छु भनेर धेरैलाई लाग्ला, त्यो पनि एउटा कुरा हो, तर त्यो सेकेन्डरी कुरा भयो। सो आजको मुख्य एजेन्डा, मुख्य प्रमुख कुरा हामी यहाँ किन आइरहेको छौँ, यो पिस प्रोटेस्ट किन गरिरहेको छौँ भन्दाखेरि चाहिँ it's the voice against corruption है। अब हाम्रो तिन चारवटा, अब 10-12वटै मागहरू छ, बुँदाहरू छ, तर तीमध्ये पनि फर्स्ट वान भनेको चाहिँ हामीलाई चाहिँ हाम्रो डेमोक्रेसीमा केही एमेन्डमेन्ट ल्याउनु पऱ्यो। सुरुमा भनेको चाहिँ डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरवाला सिस्टम ल्याउनु पऱ्यो हाम्रो डेमोक्रेसीमा। सेकेन्डमा भनेको जुन हाम्रो यो विभिन्न मुख्य अङ्गहरू छ हाम्रो इम्पोर्टेन्ट अर्गनाइजेसनहरू नेपालको, जस्तै कि अब तपाईँको जुडिसियरी सिस्टम भयो, अनि प्लस अब यो छानबिन अर्गनाइजेसन जस्तै हाम्रो सिआइए भयो, यो अर्गनाइजेसनहरूमा चाहिँ पोलिटिक्सको इन्फ्लुएन्स हुनु भएन। यिनीहरूलाई चाहिँ इन्डिपेन्डेन्टली पोलिटिक्सबाट चाहिँ बाहिर राख्नु पऱ्यो। पोलिटिक्सले इलेक्ट गरेको, अपोइन्ट गरेको कुनै पनि इन्डिभिजुअल, कुनै पनि मेम्बर्सहरू चाहिँ यो अर्गनाइजेसनमा चाहिँ आउनु भएन, पारदर्शिता हुनु पऱ्यो एकदमै। अनि अर्को भनेको चाहिँ यो थर्ड नम्बरमा जुन अब धेरै पब्लिकलाई चाहिँ कसरी गुमराह गरिरहेको छ भन्दाखेरि चाहिँ सोसियल मिडिया अर्गनाइज के अरे यहाँनिर रजिस्टरै गरेको छैन भनेर चाहिँ धेरै पब्लिकलाई चाहिँ आफ्नो एउटा बायस न्यारेटिभ चाहिँ दिइरहेको छन्, तर त्यो होइन। सोसियल मिडिया रजिस्टर छ, गभर्मेन्टले के गर्न चाहेको छ भन्दाखेरि चाहिँ सूचीकरण गर्न चाहेको छ। अनि हिस्ट्री रिपिट्स भनेको जस्तै गरी हामीले 3-4 महिना अगाडि टिकटक ब्यान हुँदाखेरि हामीले थाहा पाइसक्यौँ सूचीकरण गऱ्यो भने के हुन्छ, डेमोक्रेसीको अगेन्स्टमा हो सूचीकरण गर्नु भनेको चाहिँ। किन भन्दाखेरि टिकटकमा अहिले करेन्ट गभर्मेन्टले नराम्रो काम गरेको कुनै पनि हामीले त्यसको अगेन्स्टमा आवाज उठायौँ भने त्यो भिडियो टेक डाउन हुन्छ, या त एल्गोरिदम यस्तो वेमा बनाइएको छ कि त्यो भिडियो भाइरल नै हुँदैन, त्यो चाहिँ गभर्मेन्टले गरेको। सो अब इन्स्टाग्राम, फेसबुकहरू पनि त्यही अनुसारले सूचीकरण गर्यो भने यो त डेमोक्रेसीको अगेन्स्टमा भयो।
नेताहरू सरकारले राम्रो काम नगर्ने, जन चाहना अनुरूप काम नगर्ने, अनि त्यसपछि सोसल मिडिया जस्ता प्लेटफर्महरू जहाँ चाहिँ आफ्नो आवाज आफ्नो अभिव्यक्ति राख्ने ठाउँ चाहिँ बन्द गर्छ।
अनि हजुर हो, एकदम त्यही भइरहेको छ। सो त्यो चाहिँ हामी हुन दिँदैनौँ। अहिलेको यो 21st सेन्चुरीमा जहाँ चाहिँ सोसियल मिडिया नभइकन नहुने स्थिति छ, सो यसले चाहिँ अब लाखौँ जनताको चाहिँ अब रोजगारी छिनेको छ, कतिपयको त अब अनलाइनै बिजनेस भइरहेको हुन्छ। मात्र 2 दिनको सोसियल मिडिया ब्यानले 50% सेल्समा ड्रप भइसक्यो। आज भर्खर म पर्सनल ट्रेनर हो, मेरो अनलाइन क्लाइन्ट्सहरू हुनुहुन्छ अस्ट्रेलिया, युएस। आज भर्खर म बिहान 6 AM म यहाँ पर्सनल ट्रेनिङ दिन जाँदाखेरि मेरो एकजना अस्ट्रेलियाको क्लाइन्टले के भन्नुभयो भन्दाखेरि, मेरो बुवा मम्मी त्यति धेरै पढे लेखेको हुनु हुँदैन, मात्र एउटा उहाँसँग कम्युनिकेट गर्ने साधन भनेको म्यासेन्जर थियो, त्यो पनि अब चल्दैन भनेर उहाँले भिपिएन कसरी युज गर्ने, मलाई भिपिएन युज गर्न सिकाइदिनु। मेरो प्यारेन्ट्सहरूको हालत एकदमै खराब छ, हार्टको पेसेन्ट हुनुहुन्छ। अब यस्तो सिचुएसनमा भनेको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ हुन दिनु भएन एकदमै। सो यो हिसाबले गर्दाखेरि पनि हामी चाहिँ यो हुन दिँदैनौँ भन्ने हाम्रो यो 3-4 वटा मागहरू हो, त्यही हो।
अब युवा भनेको आउने पुस्ताहरूको लागि सबैभन्दा ठुलो कुरा हो, त्यसैले युवाहरूलाई समर्थित गरेर हामीले चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ भन्ने जस्तो हाम्रो विचार छ।
जस्तै सरकारले चाहिँ यो सोसल मिडिया, विशेष गरी सोसल मिडिया चाहिँ अहिले ब्यान गरेको छ, यसप्रति यहाँहरूको प्रतिक्रिया के छ?
हजुर। अब हामीले पढ्ने भनेको जस्तै नआएको कुराहरू प्रायः हामी युट्युबबाट हेर्थ्यौँ, अब युट्युब नि ब्यान गरेको छ। अब अरू सोसल मिडिया त अब स्टेबल हुनको लागि हामीलाई केही नै भएन, तर युट्युब भन्ने कुरा हाम्रो एजुकेसनको लागि नै हो। त्यसैले एपहरूमा युट्युब ब्यान गरेर चाहिँ हामीलाई हल्का ठिक लागिरहेको छैन, बेफाइदा भइरहेछ।
तपाईँहरूको युट्युब ब्यान गरेर, सोसल मिडिया ब्यान गरेर तपाईँहरूको पढाइमा समेत असर गरिरहेको छ।
हजुर, अनलाइन क्लासेसहरू हुन्थ्यो, अब हाम्रो मात्रै होइन, उता रुरल एरियाहरूतिर भिलेजतिर बस्नेहरूले पनि अनलाइन क्लासहरू लिइरहनु भएको थियो, जसमा चाहिँ अब अहिले उहाँहरूलाई नै गाह्रो परिरहेको छ, त्यस साथसाथै हामीलाई नै गाह्रो भइरहेको।
गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ?
गभर्मेन्टलाई अब देश यदि अगाडि बढाउनु छ भनेपछि युवाहरूलाई समर्थित गरेर युवाहरूलाई अपर्च्युनिटिसहरू दिएर अनि एपहरू अब नराम्रो कुरालाई यदि कसले त्यसलाई मिसयुज गरिरहेको छ भने त्यस्तो कुराहरूमा चाहिँ ब्यान गर्नु पर्यो, तर होइन भने चाहिँ यतिकै बेकारमा अरूलाई गाह्रो हुने गरी चाहिँ ब्यान गर्नु भएन भन्ने जस्तो सोच।
एउटा कुरो भनिदिनुहोस् त, हजुरहरू कसैको उक्साहटमा आउनु भएको हो कि स्वतःस्फूर्त रूपमा आउनु भएको? किनभने यहाँ यो आजको आन्दोलनलाई कुनैले सपोर्ट, ब्याक सपोर्ट गरेर सबै युवा पुस्ताहरूलाई रोडमा लिएर आएको छ भन्ने कुरो पनि आइरहेको छ क्या, आलोचना पनि भइरहेको छ, क्लियर गरिदिनुहोस् त।
होइन, हामी आफ्नै भन्नाले नि यो आफ्नै इच्छा स्वतन्त्र रूपमै आएको हो, कसैले बल जबरजस्ती गरेर हामी दबाब गरेर आउने मान्छे नि होइन।
हामी यहाँ त आफ्नै
हामी जेनजीको लागि जेनजीहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामी आफ्नै समर्थित रूपमा सबैजना मिलेर आएको।
अरू
मेरो नाम प्रभास शिवाकोटी।
यो जेनजी पुस्ता आज रोडमा छ, के भन्नुहुन्छ?
हजुर हजुर, के भन्नुहुन्छ, जे भइरहेछ राम्रो भइरहेछ, यस्तै गरी सबैजना आफ्नो राइटको लागि लड्नुपर्छ। हामी मात्र होइन, अब अरू पुस्ताहरू पनि यसै गरी हाम्रो राइटको लागि लड्नुपर्छ। त्यही हो।
तपाईँहरू आज यो रोडमा आउनुको कारण हजुरलाई थाहा छ?
थाहा छ।
भनिदिनुहोस् न।
खासमा चाहिँ अब यो भ्रष्टाचारी नेताहरू जति जुन छन् तिनीहरूले चाहिँ अब आफ्नो छोराछोरी छ त उनीहरूले बिजनेस क्लासको यस्तो महँगो महँगो 20-30 लाखको ब्यागहरू बोकिरहेको छन्। त्यो त एउटा सानो कुरा मात्र हो, अरू कति सम्पत्ति जग्गा जमिनहरू हाम्रो पैसाले लुटेर जुन बनाएको छन् नि तिनीहरूको छानबिन हुनु पर्यो, यत्रो कसरी उनीहरूले यस्तो सम्पत्ति कसरी जोड्न सके यति स्यालेरीमा भनेर। अर्को यो भ्रष्टाचारी नेताहरू केपी ओलीहरू छन् जुन, तिनीहरूले चाहिँ आफ्नो छोड्नु पर्यो, त्यो गद्दी छोड्नु, तिनीहरू डिजर्भ नै गर्दैन त्यो। अनि अरू सेरे प्रचण्ड केपी ओली जति छन् तिनीहरू चाहिँ अब यसमा आउनु भएन, यो पोलिटिक्समा तिनीहरू आउनु भएन, जसको चाहिँ क्रिमिनल रेकर्ड्सहरू छ। हामीलाई चाहिँ अब न्यू जेनेरेसनले नयाँ पोलिटिक्सहरू लाउनु पर्यो। त्यस्तै। अनि यो सोसियल मिडियाको पनि एउटा हो, तर त्यो चाहिँ एउटा सानो कुरा मात्रै हो। सोसियल मिडिया त एकदम सानो कुरा हो, मेन कुरा भनेको चाहिँ आजको करप्सन हो।
नेताहरूले, सरकारले चाहिँ देश विकास गरेन, जनचाहना अनुसार काम गरेन, करप्सनतिर लाग्यो होइन, उसलाई उनीहरूप्रति चाहिँ आलोचना बढ्दै बढ्दै गएपछि चाहिँ सोसल मिडिया पनि बन्द गरिदियो, अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ सरकारले ब्यान गर्यो भन्ने हो।
हो,
सोसल मिडिया बन्द हुँदा हजुरलाई के असर गरेको छ?
एकदम नै असर परेको छ। त्यो ब्यान हुन अगाडि पनि मलाई चाहिँ मेरो हजुरआमा, मेरो घर चाहिँ इटहरीमा हो, अनि मलाई फोन गरेर अब अनब्यान भयो, अब तिमीसँग कसरी कुरा गर्नु मैले त यही म्यासेन्जर मात्र चलाउन आउँछ भनिरहनु भएको थियो। अनि मैले उहाँ एक छिमेकीको घर गएर भाइबर डाउनलोड गर्नु यसरी, उहाँले पनि त अब सबै छोराछोरी कता कता हुन्छन् अहिले त, कसरी कुरा गर्ने माध्यम नै भएन, देशमा के भइरहेको छ त्यो जान्ने माध्यमै भएन। त्यो पनि एकदम अब विदेश मेन भन्दा पनि विदेशमा जो चाहिँ रेमिटेन्सबाट चलेको देशमा जो चाहिँ विदेशमा काम गर्न गइरहनु भएको छ उहाँले चाहिँ अब कसरी आफ्नो परिवारसँग कुरा गर्नु, उहाँले पनि त कुरा गर्न त पाउनु पर्यो। यत्रो आन्दोलन भइरहेछ देशमा, उहाँले के भइरहेछ जान्नु पर्यो नि त। यो जान्ने मेन आधार नै बन्द गरिदिएको छ। यसले हामीलाई मात्र होइन देशभरको जनताहरूलाई एकदम गाह्रो परेको छ।
जस्तै यो जेनजी पुस्ता आज रोडमा छ, हजुरहरूलाई देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
अहिले जता जहाँ सहयोग गरिदिनु। यहाँ अहिले यहाँ नभए पनि पोस्ट गरेर स्टोरीहरूमा सबैलाई हेल्प गरिदिनु, जस जस सकिन्छ डोनेट गर्नु, त्यही भन्न चाहन्छु। राम्रोसँग बस्नु होला आफू जहाँ हुनुहुन्छ।
गार्जियनहरूलाई के हुन्छ, हजुरको बुवा मम्मीले हजुर यहाँ आउँदै गर्दा के भन्नुभएको थियो, केही भन्नुभएको थियो?
मलाई त खै म आउँछु कि नै भइरहेको थियो, मलाई त आफै घरबाट जाऊ तिमी जानुपर्छ यस्तोमा, अब चेन्जेस आउनुपर्छ भनेर मलाई आफै पठाउनु भएको हो।
सपोर्ट गर्नुभयो।
हजुर हजुर, Thank you.
हस्, thank you so much.